उहाँहरू गइसकेपछि पनि हामीले चाहिँ हाम्रो यो समितिले, नवलपुर शाखाको समितिले तातो खानेकुरा बेवारिसीहरूलाई चाहिँ खाना खुवाउनु भएको छ। खाना होइन, म उहाँहरूलाई
मैले खाइसकेँ सर, मैले खाइसकेको सर, खाइसकेँ।
सबैलाई नमस्कार। बेवारिसी व्यवस्थापन पुनर्जीवन केन्द्र संस्थाका नवलपुर शाखा हामी आइसकेको छौँ। देख्न सक्नुहुन्छ खाना पनि मजाले बाँडिरहेको छ र उहाँहरूले यसरी सुविधा पनि पाइरहनु भएको छ है।
खुसी हुनुभएको छ तपाईँहरू होइन?
चट्ट लाएर देखाउँछ पुनः चट्ट लाएर आमालाई, हाम्रो आमालाई कति मजाले खानुभएको छ है।
हाम्रो चाहिँ यो संस्थाको बेवारिसी इलाज पुनर्जीवन केन्द्र हामीले चाहिँ तपाईँलाई चाहिँ सधैँ भोजन खुवाउनेछौँ है, चिन्ता नगर्नु होला ल।
चट्ट लाएर दाल छ, भात छ, मजाले आलुको तरकारी छ, गोबी छ, सब मिसिएको है। ट्याक्क लाएर अनि त्यहाँबाट फेरि यता आएर उहाँ आमा चाहिँ हाम्रो चाहिँ एकदम नयाँ नयाँ परिवार हुनुहुन्छ आमा चाहिँ है।
सधैँ उहाँहरू असाध्यै खुसी हुनुभएको छ।
आज आउनुभएको अत्यन्तै खुसी लाग्यो। हामीले एउटा नवलपुर शाखाले चाहिँ एउटा नयाँ परिवार पाउँदा चाहिँ अत्यन्तै खुसी लाग्यो है। त्यसरी देख्न सक्नुहुन्छ आमा। कस्तो छ खाना? मिठो छ नि है? एकदम मिठो छ है। ल यसरी सधैँ आउनु पऱ्यो।
बोल्नु पर्छ दिदी, फेरि लाज मान्ने होइन।
आमाको नाम के होला आमा?
माया आमालाई चाहिँ एकदम
देउमाया के त? ए ल ल ल, अब सधैँ आउनु है।
टेन्सन मान्नु पर्दैन। तपाईँहरूको लागि हामी छौँ, हाम्रो संस्था छ।
यस संसारमा यी बेवारिस
यो संस्थाले सम्पूर्ण गर्न सक्ने सहयोग तपाईँहरूलाई गर्छौँ है।
कोही नभए पनि हाम्रो यस संस्थाका संस्थापक केन्द्रीय अध्यक्ष विनय र महिला विकास सुन्दर पञ्चमीले
यसरी आउनुहोस्, यसरी मजाले खाना खानुहोस्, कतै जानु पर्दैन। बेलुका ट्याक्कै 6 बजे यो बुद्ध मन्दिर अगाडि ट्याक्क आएर एकदम तपाईँको बुढा अब तपाईँको वरिपरि तपाईँ जस्तै बेवारिसी आमाहरू साथी
काम गर्नुभएको छ।
हेर आएन हुन्छ कै।
हुनुहुन्छ भने उहाँलाई पनि लिएर आउनु, बुझ्नुभयो नि होइन? उहाँ दाइ चाहिँ हाम्रो दाइ पनि हाम्रो नयाँ परिवार हुनुहुन्छ है। एकदम अत्यन्तै खुसी लागेको छ। उहाँ दाइलाई धेरै दिनदेखि मैले खोजिरहेको थिएँ, दाइलाई एकदम के अरे भेट्न चाहिँ एकदम पाइएन दाइ, किनभने एक ठाउँ बस्नु भएछ, अर्को ठाउँमा तुरुन्तै हिँडिहाल्नु हुँदो रहेछ।
तातो खाना बस्नको लागि बास दिने र संस्कार
त्यसैले दाइलाई चाहिँ आज चाहिँ एकदम के एकदम चाहिँ दाइलाई चाहिँ एकदम रिक्वेस्ट गरेर एकदम दाइको पछि पछि ल्याएर चाहिँ दाइले यहाँसम्म हाम्रो स्थानसम्म ल्याएर यसरी खाना खुवाउन पाउँदा चाहिँ अत्यन्तै मलाई खुसी लागेको छ।
त्यसले गर्दाखेरि
दाइले होइन कति समयमा खानु भयो होला, कति समयमा खानु भएन होला, त्यही भएर एकदम अत्यन्तै दुःख लागेको थियो, पिर लागेको थियो दाइको चाहिँ।
चाहिँ
आज दाइलाई फाइनली भेटियो र यसरी ल्याएर यसरी खाना खुवाउन पाउँदा चाहिँ अत्यन्तै मलाई एकदम खुसी लागेको छ है। देख्न सक्नुहुन्छ कि हाम्रो आमा बुवाहरू यसरी मजाले बसेर खानुभएको छ। नवलपुरमा च्याप्ट लाएर हाम्रो नवलपुर शाखाले चाहिँ एकदम दैनिक विशेष काम गरिरहेको छ। देख्न सक्नुहुन्छ है। च्याप्ट लाएर देख्न सक्नुहुन्छ यस्तो राम्रो सेवा सुविधा। हजुर, दिदीको नाम लेखिसक्यो। ल टेन्सन मान्नु पर्दैन। च्याप्ट लाएर यसरी मजाले खाने हो। अनि एउटा कुरो चाहिँ अनुशासित चाहिँ हुनु पर्यो है, एकदम अनुशासित हुनु पर्यो, नराम्रो शब्द बोल्नु भएन, बुझ्नुभयो नि? तपाईँहरू आमा पनि हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, हाम्रो जति पनि नवलपुर शाखाको तपाईँहरूको छोरी हो, हो कि होइन? तपाईँहरूको छोरा हो हामी, हो कि होइन? हो, छोराछोरीको अगाडि नराम्रो बोल्न मिलेर नम्रता भावना
जुन जसको कोही छैन त्यसको लागि हामी छौँ, त्यसका लागि हामी छौँ।
राखेर बस्नुपर्छ है। नैतिक वातावरण चाहिँ हामीमा हुनुपर्छ भन्ने चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, बुझ्नुभयो नि है?
सामाजिक काम सबै एकै काम भनेर एउटा नारासहित एउटा अभियान चलाउनु भएको हाम्रा केन्द्रीय संस्थापक अध्यक्ष विनय बस्नेतले एउटा ठुलो पुण्य काम गर्नुभएको हो।
टक्क यसरी खाने है त, यसरी गरिरहेको छौँ हामी नवलपुर शाखा एकदम अत्यन्तै एकदम महत्त्वपूर्ण काम गर्दै हामी एकदम नै लागि परेको छौँ। यसमा चाहिँ है हामीले काम यो काम हामीले गरिरहेको छौँ, एकदम हामीले गर्नेछौँ र उहाँहरूको लागि चाहिँ त्यसम्म चाहिँ धेरै राम्रो एकदम सुविधा चाहिँ एकदम कसरी के के गरेर कसरी हुन्छ उहाँहरूलाई सब त्यो हिसाबले चाहिँ हामीले काम गर्दैछौँ है।
जो कोहीले गर्न नसक्ने काम 52 शाखाबाट 53 शाखा आएर गाउँघर बेवारिसी लास फेला परेका कुहिएका लासहरूको शव व्यवस्थापन गरेर दाह संस्कार गरेर आज 9 दिनसम्म उहाँहरूलाई खाना खुवाउनको लागि एउटा अभियान चलाएर नवलपुरमा एउटा सक्रिय टिमको सुरुवात चलाएर उहाँहरू फर्किए पनि एउटा उहाँहरूले चलाएको योलाई चाहिँ निरन्तरता दिने एउटा सक्रिय टिम भेटाउनु भएको छ।
देख्न सक्नुहुन्छ। हो हो हो, त्यही हो। त्यसरी चट्ट चाहिँ ट्याक्क लाएर अनुशासनमा बस्नुपर्छ, नराम्रो बोल्नु हुन्न, कसैले कुट्न हुन्न, नराम्रो गलत बोल्नु हुन्न, हो कि होइन?
पक्कै पनि यो टिमले उहाँहरूको लागि यसरी खाना खुवाउनुहुन्छ।
हो, एकदम अनुशासनमा चाहिँ एकदम हुनु पर्यो।
सबैभन्दा पुण्य काम भनेको भोकोलाई खाना र पानी दिनु नै सबैभन्दा ठुलो
त्यही भन्दै हस् त म सुशील सुनार पनि बिदा हुन्छु।
यो काम एकदमै सराहनीय काम छ।
ल हाम्रो पुनम म्याडमले उहाँको क्यामेरा पुऱ्याउँदै उहाँ चाहिँ ल उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
विनयजी बस्नेत र सम्पूर्ण टिमलाई एकदमै सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु यो कामको लागि।
उहाँ चाहिँ एकदम सक्रिय हाम्रो सदस्य हुनुहुन्छ यो नवलपुर शाखाबाट चाहिँ है।
र 77 जिल्लामा शाखा खोल्ने एउटा अभियान पनि छ, यो छुट्टै कुरा पनि हुन्छ।
ल आज हामी धेरैजना त हाम्रो राजु सर आउनु भएको छ, अनि हाम्रो सोनी आन्टीको परिवार सम्पूर्ण आउनु भएको छ।
यसमा सम्पूर्णले साथ पनि दिनुहुन्छ भन्ने एकदमै आशा पनि छ।
यसरी साथ दिनुभएको छ। यसरी चट्ट लगाएर धेरै समय नमिले पनि साझ साझ भए पनि आएर यसरी खाना वितरण गर्नुभएको छ।
खानु खानुभयो।
त्यसको लागि चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हस् त म पनि बिदा हुन्छु। सुशील सुनार।